दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन स्टपमा यहाँलाई स्वागत छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनाललाई पार्टीबाट बिदा हुन सुझाव दिएका छन्। खनालले पार्टी नीति विपरीत बोलेकाले बिदा हुन ठिक हुने नेपालको भनाइ छ। शुक्रबार विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा नेपालले पार्टीका सम्मानित नेता खनालले एमाले टुक्राउन गलत भएको अभिव्यक्ति दिनु पार्टी नीति विपरीत रहेको बताए। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको शुक्रबार 70 वर्ष पुरा भएको छ। नेपाल र चीनबीच 1 अगस्त 1955मा कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। नेपाल चीन कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सवको अवसरमा शुक्रबार दुई देशका उच्च स्तरीय व्यक्तिहरूबीच बधाई सन्देश आदान प्रदान भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले चीनका राष्ट्रपति सी चिनफिङलाई बधाई सन्देश पठाउँदै चीन सरकार र जनतालाई बधाई र शुभकामना दिएका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सीलाई बधाई सन्देश पठाउँदै शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरूमा आधारित नेपाल चीन सम्बन्ध 7 दशकदेखि समस्या रहित रहेको बताएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिने भएका छन्। काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा पराजित भएका लामाले सभापति शेरबहादुर देउवासँग छलफल गरेपछि राजीनामा दिने तयारी गरेका हुन्। संसदीय दलको नेताबाट हटे पनि मुख्यमन्त्रीबाट राजीनामा नदिने अडानमा उनी रहेका थिए, तर देउवासँगको भेटपछि उनी राजीनामा दिन तयार बनेका हुन्। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबारबाट सुरु भएको छ। बैठकको प्रारम्भमा शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एजेन्डा पेश गरेका थिए। रोकिएको जागरण अभियान, केन्द्रीय समितिको बैठकको मिति तय, समाजवादी मोर्चाको सक्रियता र विस्तार साथै सांगठनिक रणनीति र आन्तरिक एकता सुदृढ पनि बैठकको एजेन्डा छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चामा आबद्ध दलहरूसँगको एकताको छलफल सकारात्मक रहेको बताएका छन्। जारी स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै प्रचण्डले यसबारे जानकारी गराएको पार्टी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिए। बैठकमा प्रचण्डले सरकार हरेक हिसाबले असफल भइरहेको बताएको सापकोटाले जानकारी दिएका छन्। आगामी कार्तिक 7 गते रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न निर्वाचन आयोगले सबै राजनैतिक दललाई आह्वान गरेको छ। आयोगले शुक्रबार एक सूचना जारी गर्दै यही साउन 21 देखि 27 गतेसम्म आयोगका केन्द्रीय कार्यालयमा दल दर्ताका लागि निवेदन दिन आह्वान गरेको हो। आयोगले यसअघि उपनिर्वाचनका लागि निर्वाचन कार्यतालिका स्वीकृत गरिसकेको छ। बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको छ। भक्तपुरमा शुक्रबार एक कार्यक्रमको आयोजना गरी प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय खोप समन्वय समितिबाट बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रमाणीकरण गरेसँगै बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरेका हुन्। 2082 असार 30 गतेसम्ममा बागमती प्रदेशका 13वटै जिल्लाहरूले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र लगाउनु पर्ने सम्पूर्ण खोपहरू लगाएका थिए। गृहमन्त्री रमेश लेखकले मुलुकलाई लागू औषध मुक्त बनाउने गरी प्रभावकारी ढङ्गले काम गर्न प्रहरीलाई निर्देशन दिएका छन्। शुक्रबार काठमाडौँको कोटेश्वर स्थित लागू औषध नियन्त्रण ब्युरोको कार्यालय निरीक्षणको क्रममा गृहमन्त्री लेखकले लागू औषधको उत्पादन, भण्डारण र प्रयोग ठूलो चुनौतीको रूपमा देखिएको बताएका हुन्। विगतको वर्षमा भन्दा पछिल्लो एक वर्षमा लागू औषध नियन्त्रणमा प्रगति भएको गृहमन्त्री लेखकले बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जति सक्दो छिटो 5G network सुचारू गर्न नेपाल टेलिकम र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएका छन्। मन्त्रालयमा शुक्रबार एनटिसी र एनटिएको 2062-63 को वार्षिक बजेट तथा कार्यक्रमबारे राखिएको छलफलमा मन्त्री गुरुङले 4G विस्तार व्यापक बनाउँदै 5G नेटवर्कको थालनी तत्कालै गर्न निर्देशन दिएका हुन्।
मन्त्री गुरुङका अनुसार आफूले मन्त्री भए लगत्तै पटक पटक 5G network सुरु गर्ने भन्दै आए पनि एक वर्ष पुगिसक्दा त्यसको कार्य सम्पादन नहुनु दुःखद लाग्दो विषय भएको बताएका छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनले विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक यथाशीघ्र जारी गर्न माग गरेको छ। नेसनल प्याप्सनले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक दूरदृष्टिका साथ समय सापेक्ष रूपमा परिमार्जन गरी जारी गर्न माग गरेको हो। पत्रकार सम्मेलनमा नेसनल प्याप्सनका महासचिव प्रकाश खड्काले कम्पनी ऐनको प्रकृति र उद्देश्य अनुरूप कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालय गैर नाफामूलक बन्न नसक्ने कुरालाई स्पष्ट रूपमा ऐनमा उल्लेख गर्न आग्रह गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले होटल व्यवसायलाई पर्यटन प्रवर्धनको मूल आधारको रूपमा अघि सार्नुपर्ने बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित एकता होटल तथा गेस्ट हाउस व्यवसायी सङ्घ नेपालको 13औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनको उद्घाटन समारोहमा बोल्दै मन्त्री पाण्डेले होटल व्यवसाय पर्यटन क्षेत्रको मेरुदण्ड भएको उल्लेख गरेका हुन्। कृषि समितिमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 को सम्बन्धमा सरकारवालाहरूसँग छलफल भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्रकृति स्रोत समितिमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 को सम्बन्धमा सङ्घ तथा प्रदेश स्थित सरकारवाला मन्त्रालय, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल, भूमि, वन तथा कानुन क्षेत्रका विज्ञहरूसँग छलफल भएको हो। खडेरी र सुक्खाले उत्पन्न खानेपानी समस्याको दृष्टिगत गर्दै मध्य प्रदेशका ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री शेष नारायण यादवले धनुषा जिल्ला स्थित केही मर्मत सम्भार अभावमा बन्द रहेका खानेपानी आयोजनाहरूको स्थलगत निरीक्षण गरेका छन्। मन्त्री यादवको नेतृत्वमा प्राविधिक सहितका टोलीले धनुषाको छिरे सोडनाथ नगरपालिका अन्तर्गत महेन्द्र नगर खानेपानी आयोजना र मिथिला नगरपालिका 5 विश्रामपुर स्थित अर्को खानेपानी आयोजनाको स्थलगत निरीक्षण गरेको हो। 19 वर्षअघि प्रारम्भ भएको महाकाली सिँचाइ आयोजनाको भौतिक प्रगति 26% मात्र भएको छ। 2063 सालबाट सुरु भएको महाकाली सिँचाइ आयोजनामा हालसम्म 28 किलोमिटर मूल नहर मात्र निर्माण भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयकी जलस्रोत सचिव सरिता दवाडीले जानकारी दिइन्। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा बोल्दै जलस्रोत सचिव दवाडीले यस्तो जानकारी दिएकी हुन्। रामेछापको तिलपुङ धोबी सडकको लिखु तामाकोशी गाउँपालिका 7 स्थित तिलपुङ ढ्याङ्ग्रेको घुम्तीदेखि कटहरे घुम्तीसम्मको सडक निर्माण नसकिँदै ध्वस्त भएको छ। पूर्वाधार विकास कार्यालय मन्थली मार्फत निर्माण भएको सो सडक निर्माण नसकिँदै ठाउँ ठाउँमा भत्किएको छ भने सडकमा गरिएको पिच अधिकांश ठाउँमा उक्किएर टालटुल पारी ठेकेदार कम्पनीले भुक्तानी लिएको थियो। गाजा युद्धविराम वार्ताबाट हमास पूर्ण रूपमा अलग भएको छ। हमासले गाजामा पर्याप्त मानवीय सहायता आपूर्ति सुनिश्चित नहुँदासम्म वार्तामा नआउने जनाएको छ। गाजामा खाद्य अभावका कारण नागरिकहरू भोकमरीको चपेटामा परेका छन्। सहायता वितरण केन्द्रहरूमा इजरायली गोलीबारी भइरहेको खबर आइरहेको बेला हमासको यस्तो निर्णय सार्वजनिक भएको हो। पाकिस्तानले जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीका 108 सदस्यलाई जेल सजाय सुनाएको छ। सजाय सुनाइएकाहरूले सन् 2023मा सेना विरुद्धको विरोध प्रदर्शनमा भाग लिएको कसुर छ। मे 2023मा सुरक्षा बलले भ्रष्टाचार मुद्दामा अदालतमा उपस्थित हुने क्रममा इमरान खानलाई पक्राउ गरेपछि देशभर हिंसात्मक विरोध प्रदर्शन सुरु भएको थियो। निर्णयलाई इमरान खानको पार्टी पीटीआईका लागि ठूलो धक्का मानिएको छ। र नेपाल प्रिमियर लिग NPL पहिलो संस्करणमा आर्थिक अनियमितता भएको विषयमा छानबिन गर्न युवा तथा खेलकुद मन्त्रालयले उच्च स्तरीय समिति गठन गर्ने तयारी गरेको छ। NPL को विषयमा छानबिन गर्न गठन गरेको कार्यदललाई नेपाल क्रिकेट सङ्घ क्यानले असहयोग गरेकाले नयाँ समिति गठन गर्ने तयारी भएको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बताए।
दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन् स्टप। नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।